शाखाबाट कार्यालयमा स्थापित सूचना प्रविधिका पूर्वाधार, उपकरणको व्यवस्था र कार्यालयसँग सम्बन्धित विभिन्न प्रणालीहरू नियमित राख्नको लागि प्राविधिक सहयोग प्रदान गरिएको छ। त्यस्तै गरेर स्थानीय तहको वेबसाइट, सफ्टवेयर र विभिन्न किसिमका सफ्टवेयर सिस्टमहरूलाई नियमित सञ्चालन गर्न, अद्यावधिक गर्न र सही अभिलेख र प्रतिवेदन तयार गर्न आवश्यक सहयोग प्रदान भएको छ। त्यस्तै गरेर स्थानीय तहको कम्प्युटर प्रणालीसँग सम्बन्धित दैनिक क्रियाकलापहरू सुचारू रूपमा सञ्चालन भएको सुनिश्चित गराउन आवश्यक सहयोग प्रदान गरिएको छ। त्यसै गरेर सङ्घीय तथा प्रदेश सरकारले माग गरेको सूचना, तथ्याङ्क तथा विवरण स्थानीय तहको सम्बन्धित शाखाहरूका शाखा प्रमुखज्यूहरूसँग र पदाधिकारीज्यूहरूसँग आवश्यक समन्वय गरी अद्यावधिक विवरण समयमा उपलब्ध गराउने कार्यहरू नियमित रूपमा भइरहेको म जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर आर्थिक वर्ष 2078-79 को लिजा र एफआरएमा म्याग्दे गाउँपालिकाले 87.75 र 83 अङ्क प्राप्त गरेर तनहुँ जिल्लाभरिको 10वटा पालिका मध्येमा प्रथम हुन सफल भएको छ। यस विषयमा पनि म सम्पूर्ण शाखाका प्रमुखज्यूहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले असाध्यै राम्रो काम गर्नुभएको छ। यी भन्दै गर्दा यो लिजा भनेको के हो, एफआरए भन्ने के हो भन्ने थोरै प्रश्न उठ्न सक्छन्। लिजा भनेको स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन कार्यक्रम भन्ने बुझ्नुपर्दछ। यसलाई यो कार्यक्रम अन्तर्गत हामीले विभिन्न 10वटा विषयगत क्षेत्रहरूमा लगभग 100वटा सूचाङ्कहरूमा आधारित रहेर हामीलाई सङ्घीय मन्त्रालयले एउटा कानुन बनाएर हामीलाई हाम्रो यो म्याग्दे गाउँपालिकाको कार्यालय सञ्चालन कस्तो अवस्थामा छ, पारदर्शिता कतिको छ, सुशासन कायम कतिको छ, नीति नियमको फलो कतिको गरिएको छ भन्ने कुराहरूलाई एउटा कार्यविधि बनाएर हाम्रो नेपालभरिकै 753वटा स्थानीय तहहरूलाई मोनिटरिङ गरेको अवस्था छ। यसमा हाम्रो म्याग्दे गाउँपालिकाले 87.75 भनेको असाध्यै राम्रो अङ्क हो। यो अङ्क प्राप्त गरेर तनहुँको 10वटै पालिकाभित्र प्रथम र गण्डकी प्रदेशको गाउँपालिकाभरिमा मात्र है त, गाउँपालिकामा पनि प्रथम भएको छ। यसमा चाहिँ 80 अङ्कभन्दा माथि ल्याउने बित्तिकै उत्कृष्ट भन्ने अर्थ लाग्छ। 60भन्दा माथि अङ्क ल्याउने स्थानीय तहहरूलाई हामीले ठिकै छ, यो राम्रो भनेर बुझ्न सकिन्छ भन्दा 60भन्दा कम ल्याउनेलाई अलिकति रिस्क जोनमा परेको छ है भन्ने अर्थ लाग्दछ। त्यस्तै गरेर हाम्रो यो वित्तीय जोखिम मूल्याङ्कन, वित्तीय भन्ने बित्तिकै हाम्रो यो आर्थिक प्रशासनसँग सम्बन्धित रहेको काममा चाहिँ हामीले 83 अङ्क प्राप्त गरेका छौँ। यसमा पनि हामी उत्कृष्ट नै छौँ। यसमा हाम्रा कार्यालयका सम्पूर्ण कर्मचारी तथा पदाधिकारी ज्यूहरूले अत्यन्त राम्रो काम गर्नुभएको छ। उहाँहरूप्रति हामी सम्मान पनि गर्न चाहन्छौँ। त्यस्तै गरेर सूचना तथा सञ्चार प्रविधिसँग सम्बन्धित राष्ट्रिय नीतिको अध्ययन, नवीन सोच र अनुप्रयोगको खोजी गर्ने र स्थानीय आवश्यकता अनुसार स्थानीयकरण गर्ने काम सूचना प्रविधि शाखाबाट निरन्तर रूपमा भइरहेको छ। स्रोतको नक्साङ्कन, डिजिटाइजेसन गर्ने, प्रोफाइल बनाउने कामहरू भइसकेको छ। तपाईँहरूले यो संसारको जुनसुकै कुनामा बसेर पनि हाम्रो यस म्याग्दे गाउँपालिकाको विषयसँग सम्बन्धित सबै डाटाहरू तपाईँहरूले अनलाइन मार्फत myagde.palikaprofile.com मा गएर तपाईँहरूले हरेक इच एन्ड एभ्री सूचनाहरू लिन सक्नुहुन्छ। यो पनि कुरा म यहाँ जानकारी गराउन चाहे। प्रविधिको क्षेत्रमा काम गर्ने कर्मचारीलाई आइसिटी सम्बन्धी आवश्यकता अनुसार सिप ज्ञान हस्तान्तरण गर्ने काम यो सूचना प्रविधि शाखाबाट नियमित रूपमा भइरहेको पनि म अवगत गराउन चाहन्छु। त्यस्तै गरेर गाउँपालिकाको आइसिटी स्ट्याटस, विभिन्न किसिमका सिस्टमको नियमित अडिट गर्ने र सेक्युरिटी प्रदान गर्ने काम पनि यो शाखाबाट नियमित रूपमा भइरहेको छ। जस्तै हामीले राजस्व सङ्कलन गर्नको लागि अहिले हामीले पहिलाको जस्तो हस्तलिखित यो रसिदहरू काट्ने प्रचलन छैन। अहिले हामीले सिस्टमको प्रयोग गरेर हामीले राजस्व सङ्कलन गर्ने गरेका छौँ। यो सिस्टमहरूको सबै मोनिटरिङ हाम्रो यो सूचना प्रविधि शाखाबाट हुने गरेको छ। त्यसै गरेर कानुन बमोजिम सार्वजनिक गर्नुपर्ने ओपन डाटाहरूलाई सङ्कलन तथा अद्यावधिक गरी गाउँपालिकाको वेबसाइट र अन्य कुनै माध्यमहरूमा सार्वजनिक गर्ने काम नियमित रूपमा भइरहेको छ। त्यस्तै गरेर गाउँपालिकाबाट सम्पन्न भएका असल अभ्यासहरू, गाउँपालिकाबाट चाहिँ प्रदान गरिएका विभिन्न कार्यक्रमहरूका सूचनाहरू, पत्रहरूलाई हामीले दैनिक रूपमा हाम्रो म्याग्देवासी सम्पूर्ण उपभोक्ताको माझमा पुगोस् भन्ने उद्देश्यका साथ हामीले हाम्रो आधिकारिक वेबसाइट म्याग्दे गाउँपालिकाको वेबसाइट छ myagdemun.gov.np मा गएर पनि तपाईँहरूले हरेक सूचनाहरू, हरेक जानकारीहरू तपाईँहरूले प्रत्यक्ष रूपमा हेर्न पाउन सक्नुहुन्छ भने अझै यसलाई सहज रूपमा तपाईँहरूमाझ पुर्याउनको निमित्त हामीले दैनिक रूपमा नै म्याग्दे गाउँपालिकाको एउटा फेसबुक पेज मार्फत तपाईँहरूलाई यो सूचना हामीले प्रवाह गरिरहेका छौँ। धेरै हामीले सार्वजनिक सुनवाईहरूमा एउटा गुनासो चाहिँ नि सधैँ आइरहेको अवस्था छ। कतिपय कार्यक्रम हामीले हाम्रो गाउँपालिकाबाट गरेका छौँ, तर ती कार्यक्रमहरूको हामीलाई कुनै जानकारी पनि भएन, हामीलाई सूचना भएन भन्ने कुराहरू धेरै गुनासोहरू आउँछन्। यी गुनासोहरूको विषयमा म के भन्न चाहन्छु भन्दा हामीलाई कुनै कुरा आवश्यकता पर्छ भने हामीले त्यसको खोजी चाहिँ अवश्य गर्नुपर्दछ। आज मेरो घरमा चामल सकियो भने म त्यो खाद्यान्न लिनको लागि म पसलसम्म त पुग्नु पर्यो नि त। त्यसरी नै तपाईँहरूले म्याग्दे गाउँपालिकासँग सम्बन्धित कुनै पनि डाटा, कुनै पनि इन्फर्मेसन, कुनै पनि जानकारी लिन चाहनुहुन्छ भने म्याग्दे गाउँपालिकाको वेबसाइट अथवा म्याग्दे गाउँपालिकाको फेसबुक पेजमा गएर एकचोटि मात्र हेरिदिनु भयो भने तपाईँहरूले सम्पूर्ण विवरणहरू पाउन सक्नुहुन्छ भन्दै यो सूचना प्रविधि शाखाको चाहिँ भए गरेका विवरणहरूलाई यहीँ थाती राख्दै म सामी कार्यक्रमको पनि फोकल पर्सन भएको नाताले सामी कार्यक्रमको वार्षिक प्रतिवेदन प्रस्तुत भन्ने बित्तिकै हाम्रो गाउँपालिकाभित्रबाट वैदेशिक रोजगारमा विदेश जाने हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले विभिन्न चरणमा उहाँहरूलाई जानकारी प्रदान गर्ने, सेवा प्रदान गर्ने कार्यक्रम हो। विशेष गरेर यस कार्यक्रमको मुख्य लक्ष्य भनेको हामी वैदेशिक रोजगारमा जाँदै नजाउँ, गइसकेपछि हामीले आवश्यक सिप सिकेर जानुपर्दछ भन्ने मान्यता राख्दछ। यसको लागि हामीले यो सामी कार्यक्रम अन्तर्गत नै निःशुल्क रूपमा विभिन्न किसिमका सिपमूलक तालिमहरू पनि हामीले व्यवस्था गर्दै आएका छौँ। यो आर्थिक वर्षमा हामीले 6 जना महिला र 2 जना पुरुषलाई जम्मा गरेर 8 जनालाई निःशुल्क रूपमा तालिम प्रदान गरेर वैदेशिक रोजगारमा पठाउन सफल भएका छौँ। सिप सिकेर वैदेशिक रोजगारमा गइयो भने हाम्रो श्रमको चाहिँ उचित मूल्य पाइन्छ, हाम्रो श्रमले उचित स्थान पाइन्छ भन्ने एउटा अर्थ लाग्दछ। त्यस्तै गरेर सामी कार्यक्रमले सिपको सँगसँगै हामीले कानुनी परामर्शहरू, सहायताहरू, सहजीकरणहरू, अभिमुखीकरण गर्ने काम पनि गरिरहेका छौँ। यस अन्तर्गत कानुनी सहायता अन्तर्गत सेवाग्राहीहरूले जम्मा जम्मी 28,85,000 त्यो प्राप्त गर्नुभएको छ। अब यो पैसा कसरी प्राप्त गर्यो भन्ने कुरा पनि प्रश्न उठ्न सक्लान्। यो विषयमा हामीले वैदेशिक रोजगारमा जाँदै गर्दाखेरि हामीले यो श्रम स्वीकृति गर्नुपर्ने हुन्छ। श्रम स्वीकृति अवधिभित्रमा कुनै एक्सिडेन्टल केसहरू भएको खण्डमा, कुनै घटनाहरू भएको खण्डमा हामीले चाहिँ यो वैदेशिक रोजगार बोर्डबाट हामीले आर्थिक सहयोगहरू प्रदान गर्छौँ। हाम्रो यो सामी कार्यक्रमको समन्वयमा, सामी कार्यक्रमको यो सक्रियतामा यस म्याग्दे गाउँपालिकाभित्र यो आर्थिक वर्षमा जम्मा 28,85,000 सेवाग्राहीहरूले प्रदान गर्नुभएको छ। जसमध्ये 53वटा केसहरू हामीले ह्यान्डल गरेका थियौँ। त्यसमा ठगीको केस 26वटा छ, मृत्युको केस 4वटा छ, जेल केस 2वटा छ, बेपत्ता पारिएको केस 4वटा छ, उद्धार गरिएको केस 7वटा छ र समाधान सङ्ख्या यीमध्ये समाधान गरिएको चाहिँ हाम्रो 25वटा समस्याहरू चाहिँ समाधान गरिएको छ। त्यस्तै गरेर यो सामी कार्यक्रम अन्तर्गत हामीले यो आर्थिक वर्षमा हाम्रो 4वटा वडाहरूमा वित्तीय साक्षरता र मनोसामाजिक परामर्शकर्ता कक्षा सञ्चालन पनि गरेका थियौँ। एउटा कक्षामा लगभग 25 जनाको सरदर 25 जनाको सहभागी राखेर हामीले यो कक्षाहरू सञ्चालन गरेका थियौँ। जसले गर्दा 4वटा समूहमा गरेर जम्मा जम्मी हामीले 100 जना सहभागीहरूलाई हामीले यस कार्यक्रमबाट फेसिलिटेट गर्ने मौका पाएका छौँ। यसबाट हामीले वैदेशिक रोजगारमा गएका हाम्रो परिवारहरूको आम्दानीलाई हामीले कसरी बढाउने, खर्चलाई कसरी मिनिमाइज गर्ने र हामीले हाम्रो जीवनस्तरलाई कसरी अझ गुणस्तरीय बनाउन सकिन्छ भन्ने विषयहरूमा हामीले अभिमुखीकरण गर्ने गरेका छौँ। र यस अभिमुखीकरणबाट 100जना सहभागीहरूमध्ये 50%ले वित्तीय योजना बनाएर अगाडि बढ्नु भएको छ। 50%ले त आफ्नो यो बचत गर्ने बानी नै वृद्धि गर्नुभएको छ। त्यस्तै गरेर यसबाट असल अभ्यासहरू पनि हामीले धेरै प्राप्त गरेका छौँ। कतिपय सहभागीहरूले आफ्नो यो खाजा खर्चबाट पनि बचाएर कुखुरा पालन गर्नुभएको छ। कतिपयले सुन्तला व्यवसाय गरिराख्नु भएको थियो भने त्यो सुन्तला व्यवसायलाई अझ प्रमोट गरेर व्यावसायिकतातर्फ अगाडि बढ्नु भएको छ। यस्ता धेरै असल अभ्यासहरू छन्। त्यस्तै गरेर म मनोसामाजिक परामर्शकर्तातर्फ लागेँ। यो मनोसामाजिक परामर्शकर्तातर्फ हामीले यो आर्थिक वर्षमा हाम्रो पहिलाको पनि फलोअपको केसहरू रहन्छ। जम्मा जम्मी 63 मध्ये 39जना 63जना समस्या भएका व्यक्ति थिए भने 39जना चाहिँ अहिले हामीले मनोसामाजिक परामर्श प्रदान गरेर 39जना नर्मल पोजिसनमा आइसक्नु भएको छ। तीमध्ये 4जना सेवाग्राहीहरू त औषधि सेवन नै, त्यो डिप्रेसनमा गएर औषधि नै सेवन गर्नुपर्ने अवस्थाको बिरामीहरू हुनुहुन्थ्यो भने उहाँहरूले चाहिँ अहिले 2जनाले चाहिँ नि डाक्टरको परामर्शबाट नै औषधिहरू सेवन गर्न छाड्नु भएको छ। यो मनोसामाजिक परामर्शकर्ताको विषयमा कुरा गर्दै गर्दा यो एकजना हाम्रो सेवाग्राहीले मलाई भन्नुभएको थियो क्षण मलाई असाध्यै सम्झन योग्य लाग्छ। हाम्रो परम निशाजीलाई भेटेर सर उहाँले त मेरो छोराको ज्यान बचाइदिनु भयो भनेर भन्नुभयो। कसरी भन्दाखेरि मेरो छोरा बिहान खाना पनि नखाने, स्कुल जान पनि नमान्ने, सधैँ टोलाएर मात्र बस्ने, पिर चिन्ता बढी गर्ने, उहाँले परामर्श गरेर मेरो छोरा अहिले असाध्यै नर्मल भएको छ भन्ने कुराहरू उहाँले मलाई व्यक्त गर्नुभयो। सामीबाट धेरै राम्रो कामहरू भएका छन्। यो कार्यक्रम कन्टिन्यू यो वर्ष पनि लागू छ। अब हामीले वडा नम्बर 3, 4, 6 र 7 मा यो आर्थिक वर्षमा हामीले यो कार्यक्रम सञ्चालन गऱ्यौँ भने अबको आगामी आर्थिक वर्षमा हामीले बाँकीका वडाहरूमा यो कार्यक्रम सञ्चालन गर्नेछौँ भन्दै यस कार्यक्रमसँग र सूचना प्रविधि शाखासँग सम्बन्धित कुनै गुनासाहरू छन् भने पक्कै पनि राख्नुहोला। तपाईँहरूको गुनासा, तपाईँहरूको सुझावलाई आत्मसात गरेर अझ।